एउटा कुरा ख्याल गर्नुहोस्, गाँजाको सम्बन्धमा अहिले मान्छेले धेरै बहस गरेको गाँजाको वैज्ञानिक ज्ञान नभएर हो। वैज्ञानिकको ज्ञान कहिलेबाट सुरु भयो भने 1992बाट सुरु भयो। जब तपाईँको शरीर हामी मात्र होइन, कुनै पनि स्तनपायी, कुनै पनि भर्टेब्रेट प्राणीमा गाँजा सिस्टम भएन भने त्यो टिक्दै टिक्दैन। तपाईँले दिनको 2 टाइम गाँजाको 2-3 पात टिपेर ल्याउनुहोस्, एक गिलासमा भुकभुक उमाल्नुहोस्, खानुहोस्, तपाईँको 80% रोग आफै ठिक हुन्छ। तपाईँ निरोग स्वस्थ भएर फुर्तिलो अनुहारमा तेज भएर हिँड्नुहुन्छ। मेरो सन्देश छ त्यो गरिरहेको दसौँ हजारले अहिले देशको 77 जिल्लामा हरेक सहरमा गाँजाको चिया पाइन्छ। किन हाम्रो आह्वान हो, सरकारभन्दा जनता धेरै अगाडि पुगिसके, चेतना धेरै अगाडि पुगिसक्यो। अब रोकेर 430वटा गाँजाका कम्पनीहरू खुलिसके, लुगा बनाउँछ, चप्पल बनाउँछ, टोपी बनाउँछ, कति पैसाको रोजगारी दियो होला, कति चाहिँ कृषिमा उनीहरूले उत्पादन गर्यो होला, विदेश निर्यात गर्छ, विदेशी पैसा आयात गर्छ। फुर्सद छैन अहिले मान्छेलाई। र सरकारले गाँजाप्रति मैत्री भाव नराख्दा नराख्दै वैरभाव राख्दा राख्दा भएको घटना। अब जब यसले मैत्री भाव राख्छ नि गाँजामा, जब सरकारले पोलिसी बनाउँछ नि, त्यसपछि हेर्नुहोस् नेपालको एकैचोटि 2-3 वर्षमा तपाईँको डबल भएर जान्छ कि यो तपाईँको आम्दानी। 20, 30, 40 हजार रुपियाँ तलबकोलाई विदेश कोही पनि जानु पर्दैन। अब 3 लाख कमाउँछु, 4 लाख कमाउँछु, जानुहोस्। तर एउटा व्यक्ति एउटा परिवारमा बसेर 30, 40 हजार, 50 हजार महिनाको कमाउनको लागि विदेश जानु पर्दैन, गाँजा वैध भएको दिन। तर त्यसको लागि त्यो वैध हुँदैमा कहाँ गाँजा बेच्ने त, के बेच्ने त? उत्पादनमा सबैले नेपालीहरूको स्वभाव के छ भने एउटाले गर्यो मैले पनि गर्ने, उसले पनि गर्ने, उसले पनि गर्ने, र मार्केट सिस्टम फेल खान्छ कि, अनि फेरि दोष त्यसलाई दिने। अहिले देख्नुभयो स्याउको बवाल भइरहेको थियो, कहिले के को बवाल, कहिले के को बवाल, कहिले सुन्तलाको बवाल गरिरहेको हो। यो कुरालाई के हुनुपर्छ, सरकारले पोलिसी बनाएर यसलाई लाने, औषधिको लागि औषधि बनाउनुहोस्, औद्योगिक उत्पादन औद्योगिक बनाउनुहोस्। अब कुन कुन देशले गाँजा खान्छ त्यो गाँजामा राम्रो राम्रो क्वालिटीको गाँजा एकदम लेभल बनाएर निर्यात गर्नुहोस्, त्यसरी एग्रिमेन्ट गर्नुहोस्। होइन बाहिर कोही चोरी हुन्छ भने चार्टर फ्लाइट गरेर पठाउनुहोस्। पैसा कमाउन त बुद्धि चाहियो, उत्पादन चाहियो, ज्ञान चाहियो, तालिम चाहियो। अनि डक्टरहरूलाई, सबै डक्टरहरूलाई तालिम गराउनुपर्छ, सबै नर्सलाई तालिम गराउनुपर्छ। यी डाक्टरहरूले कहाँ यतिको भरमा मैले भने जसरी ट्रिटमेन्ट गर्न त सक्दैन नि त। मैले त अधिकार छैन, तर मैले तपाईँलाई के भन्छ, आयुर्वेदिक तरिकाले, घरेलु तरिकाले बेसार खानुहुन्छ, तपाईँले तुलसी खानुहुन्छ, लसुन खानुहुन्छ, त्यसरी खानुहुन्छ। गाँजाको 2-3 पात खानुहोस् न तपाईँ घरेलु तरिकाले, तपाईँको 60-70% रोग त स्वतः जान्छ, रोग पनि लाग्दैन। रुगा लागेको 2 दिनमा ठिक हुन्छ, ज्वरो आएको 2 दिनमै ठिक हुन्छ। सोरियासिस कैयौँ असाध्य रोगहरू, सोरियासिस भन्छ, छाला कुहिने रोग ठिक भएको छ, मिग्रेन ठिक भएको छ, टाउको दुखेको दुखे आधा पाखा मरेको तुल्य हुने, महिलाहरूको पनि पिरियड हुँदाखेरिको पेन ट्याक ट्याक। अहिले मलाई चाहिँ 80% महिलाहरू जसले खायो मैले भनेर उसको पिरियडको समस्या आउट भयो। मेरो लाइफमा उसले भन्दा 30 वर्षको उमेर भयो मलाई यो पेट दुख्न थालेको, पिरियडको बेलामा फर्स्ट टाइम मेरो दुखेन भने। डाक्टरले कस्तो कस्तो महँगो औषधि दिन्थे, नखानुहोस् धेरै, किडनी जानुहुन्छ, सहनुहोस् बरु भन्दा त्यस्तो त्यस्तो भएको थियो। त्यो त मैले भनेर हो, एउटा सामान्य लेम्यान हो म, खालि मैले सेकेन्डरी नलेज भयो। तर त्यो डाक्टरले गरे पनि के होला होइन, तपाईँ विज्ञले गरे पनि के होला, त्यो क्रान्ति हुन्छ के तपाईँको। यो मेडिकल बिल त मलाई लाग्छ अहिलेको 2/3 घट्छ।